हेलो हाई नमस्ते, स्वागत छ यस सकिला राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोसहित उपस्थित भइसकेको छु म मिलन राई। दर्शकवृन्दहरू, भिडियोको स्टार्टिङ मैले गरेँ। सकिला चाहिँ पर काममा बिजी छ होइन, काममा व्यस्त छ, कार्य व्यस्तता छ। प्राय कुकिङको कामकाजहरू, घराइसी कामकाजहरू बढी उही नै गर्छ। सो धेरै जस्तो कामकाज चाहिँ म क्यामेरामै गर्ने हुनाले दर्शकवृन्दहरू मेरो फेस आज पनि यहाँहरूलाई देखाएँ। सो हाम्रो भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। मन परेमा लाइक गरिदिनु होला, मन पर्दैन भने पनि यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ होइन। कमेन्ट बक्स खुल्लै छ हाम्रो। यस्तो प्रकारको भिडियो यहाँहरूले ल्याइदिनु हुन अनुरोध छ भनेर कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। अनि हाम्रो च्यानललाई माया गरी सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै किप वाचिङ, हेर्दै गर्नु होला। हामी किचनतिर ल, यता चाहिँ हाम्रो किचन सुरु भएको छ, यहाँ खाजा खाने। हेलो नमस्ते रिदम।
सबैजनालाई गुड इभिनिङ।
सेवा गुड।
नमस्ते सेवा।
बुनु खै सेवा गरेको आज हाम्रो रिदमले खतरा सेवा भन्यो नि।
सेवा रिदम चाहिँ हिजोदेखि स्कुल जान थालेको यहाँ देवासँग नानासँग है।
आज त यहीँ सुत्ने भन्दैछ, सुतौँ ल भनेको त हाच भन्दैछ।
हामी यहीँ सुत्ने हो हो र? ल ल ल
के भनेको कुरै बुझिएन।
ल भन्नुपर्छ, हस् भन्नुपर्छ, के भनेको यस्तै छोरा इङ्ग्लिस बोल्छ, म बुझ्दै बुझ्दैन, अनि गाह्रो छ कि हामी दिनमा छोराको। ल अहिले उकाइदिन्छु।
के खाएको नानी त्यो?
इस्कुसको जरा भन न, डढेछ कि पुरै कालो भयो डढेर, त्यो पानी आएछ कि
स्वाद बिग्रो। खाएको नि लम्बुङले चाहिँ इस्कुसको जरा तरुल नि मिठो छ? कतिको मिठो छ? बेसरी। हाम्रो इस्कुसको जरा यो दह्रो पाकेछ।
ओके टोके छ
नाचेको रिदम।
नक्की छ न नानी, अलग्गै खानुपर्छ।
चिसो छ।
सेलीको नि त मैले बसेर खाएर गएको।
हामी पनि खाउँ न त तरुल।
यो चाहिँ हामीले पार्सल आएको खोलादेखि होइन।
हजुर ओके टोके छ, सेली गएछ, उक्किँदै छैन।
अन्त बसेर राखेर गएको के पर झन् कहाँ बसिरहनु पर्खिरहनु भइन्छ त।
ए। त्यही त, गाउँहरूमा काम हुन्छ, सहर बजारमा जाउँ भन्यो भने मान्दैनौँ।
पर्दैन मलाई सहर, यहीँ छ म मेरो लागि सहर।
माथि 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 होइन हो, छेउछेउ यतानिर। ए
अँ।
छेउछेउ यता यतापट्टि अरे।
हाम्रो रिदम चाहिँ माथि बस्छ नि त डाँडामा है। ल यता चाहिँ हाम्रो मोमो पनि छ है। यहाँ चाहिँ
मोमो पनि छ आजको खाजा चाहिँ।
तताएर निकालिसकेँ, तातो तातो छ। वा उता खोइ त नि
लहर तानिँदैछ।
कस्तो बाक्लो। ल भाइलाई यहाँ।
खान्छ कि खाँदैन? अघि पनि खाएको होला।
अघि पनि खान्छ त, लगाइदिएको स्कुलमा। नानी काँटा चम्चा झिक न त्यहाँनिर, म यहीँ खान्छु, बाबा छोरी यहाँ खानु ल।
ल मिठो छ रिदम।
नि अलिक
रिदमको पनि थियो होला त माथि।
हिजोको भन्ने छ, मैले लगाइदिइ पठाएको छु। खाऊ छोरी पनि लु। यहाँ छ है, नानाको यहीँ छ है।
एउटा भयो हुन्छ नानी चम्ची त।
खानु जुठो नलगाई बाबा पनि खानुहुन्छ त्यहीँ है। गममै खाऊ न मुखमा।
के अर्थ यत्रो गम ए झर।
सानोमा हुन्छ है।
मिठो लाग्यो नानी?
के भन्नु?
के भन भन।
हेन्के गयो के छ? छ खाँदिनँ भन। ए यसो गर अलग।
ल मोमो खाउँ न, आजको हाम्रो स्पेसल ब्रेकफास्ट।
नै हेन्के।
मिठै भयो।
लस्टै रड्डी हो छोरी त नि, नि पापा।
पापा कि प्यारी छोरी त किमा खाना के खाएको म?
हो।
गयो। खुट्टा यसरी खाने रे।
जुत्ता अरे
ल ल पकाएर दिन्छु छोरोलाई म।
इसो हामी इसो नाना दिन्न।
ल ल ल ल ल ल ल दिन्छु ल पकाएर। ल साथीहरू, मैले चाहिँ आज फेरि पनि सुँगुरको मासु लिएर आएको छु होइन कुकिङ फुडमा चाहिँ। अनि आज सुँगुरको मासुलाई गलाएर हामीले यस्तो मिठो गरी खाने कि हाम्रो रिदमले अघि नै देखाइसक्यो तपाईँहरूलाई होइन, कसरी खाने भन्ने कुरो होइन रिदम।
तल त्यो सेफ्टी राखेको हुन्थ्यो।
हाम्रो नानीहरू
नाना।
म बाठो छ हाम्रो रिदम त है, चलाक छ नि
ए ठिक छ, बाठो छ नि बेलुका।
हाम्रो रिदमलाई म दिन्छु ल भरे खुट्टा भन्दैछ
बाबा, मैले यो होमवर्क गर्नु बिर्सेछु।
युवा खा भनेको त के भन्नु, बस्नु भनेको के बस्नु, हामी त बुझिँदैन बोला कि।
सिट डाउन भनेको
गुड,
अनि उठ्नु भनेको मलाई आउँदैन।
हेर न त्यहाँ कसरी नानी म्याउ
स्ट्यान्ड अप।
Stand up.
म्याउ बिरालो कसो गर्छ अरे देखाइदेऊ त छोरो।
म्याउ म्याउ बिरालो म्याउ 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 म्याउ
अनि म्याउ म्याउ बिराला यतातिर आ, मेरो नाना काटिदिने मुसा मारी खाऊ भन।
म्याउ म्याउ म्याउ। मैं इसको डबल दूंगा। टका टका टका। मिस, ये देखो मैंने होमवर्क किया है। अरे होमवर्क नहीं क्या है?
के बोलेको छोरीले?
खै
अरे क्या कर रहा है?
दाल मासु ल।
अरे क्या गरे आए अरे,
अब हिंदी का नहीं नहीं आ सकता।
यत्रो धेरै हुन्छ होला हौ मासु, कि ठिकै हुन्छ?
अरे
खै
मैले चाहिँ यो कुकर आज चाहिँ हामी ठुलो कुकरमा बसाएर खाने, मैले ठुल्ठुलो चोक्टा काटेको छु।
साग पनि हाल्नुपर्छ हल्का,
साग भयो आज नखाने, अहिले भुटेर खानुपर्छ खायो भने।
आलु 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 चङ्गा।
आफू केटाकेटीहरू हेर।
म्याउ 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 म्याउ। देख मैंने जीता है।
हजुर
धेरै होइन चिल्लो हुन्छ।
ये देख बाबा, मैंने जीता है।
म त्यस्तो कुरा बुझ्दिनँ छोरी, के भनेको थियो?
सुँगुर हो कि होइन?
नानी आइज, तेरो जुत्ताको
खै सुँगुर कहाँ छ भाइ?
खै त एकछिनमा बाँधिदिन्छु एकछिन पक्न त ल।
सुँगुर कहाँ छ भन्न भाइ?
कत्रो आगो बल हो
बहुत मीठा है।
आमामा, आगो त त्यो धेरै नि त तल नै हुँदैन।
के भनेको है नि लम्बुङ चाहिँ
मैं त हिन्दी बोल्ता हूँ।
के गरेको बुने छ त्यस्तो?
हो गया
ए बुने के गर्दै तँ?
मैं कपड़े धो रहा हूँ।
How are you? Fine, thank you. के गरेको? जोलीको? ए
रिदमले खुट्टा खाने भनेको साह्रो हाँस उठ्यो मलाई त, हाँस उठिरहेको छ।
सुरुप सुरुप खाने अरे।
त्यसमा के नराख्नु तलाको मात्रै
Okay, Mom.
हामीले चाहिँ अब सुन लायौँ तरकारी।
तुमले तो ठीक लिखा है।
कति लाउने हो?
ठिक्क ठिक्कै हालौँ न।
Thank you, miss. अब पनि यस्तै लेखेर है। Sit down.
भयो होला, एक बिरको पनि लगाइदिउँ।
Thank you, miss.
होइन, अलिक लाउ न। अब खाना बसाउँछु।
के गरेको भाइ त्यस्तो? भाइ?
2, 3, 5 अनि 7।
ए, अरू चाहिँ अरू के के छ अनि अक्षरहरू?
कुन त मलाई थाहा छैन।
माथिको त्यो डी।
एक कुरा हेरेर सिकाउ न।
डी ई अनि आई, त्यसपछि U F E
ए
आऊ खुट्टा के छ नानी माथि चार।
S S, त्यसपछि हजुर आई, त्यसपछि जी ए
जी, ए ल,
जी।
के गरेको भाइ त्यस्तो? ल गाडी। ए
म चाहिँ अब खाना बसाउँदैछु म कोइलामा।
भाइ तिमी यो खाऊ, म यो खान्छु।
यो कोइला के भएर ढुट्टी गर्दैछ यस्तो।
लेफ्ट राइट पो त, left right,
Left right left right.
left right left right पो त।
Thank you, sir.
धेर बसायो माम फेरि बासी भयो है, धेर बसायो छोडेर उसो भए।
अन्त अलिक खाजा खाइएको छ।
कसरी कम्मरहरू लाउने त्यसरी? को नाच्छ त्यसरी?
Sir, Vikram sir.
फेरि पनि छ त्यसो त्यसले देखाइदिनु नि।
रिदम कमर हलाउने खोइ।
हड्डी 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 हड्डीको मासु।
अँ ल ल ल, के
मेरो कपी।
अलिक खुट्टा खानु आउनु ल एकछिनमा। अँ
लु बाई बाई गर, अहिले माम खानु आउनु है,
Bye bye.
ज्याकेट लगाउनु है नानी, ज्याकेट लगाएर आउनु ल।
ज्याकेट लगाएर आउनु ल। अहिले रिदम गयो बोजूकोमा,
अब पुष्पा आन्टीले नानीको पनि लगेको छ, कोक्रो पनि साँच्चै ल्याउनु पर्ने छ कोक्रो पनि।
जाडो पो हुन्छ त, म पनि झाइनेक लाउनु जानु पऱ्यो।
कुकरमा पक्ने हो कि पर्दैन? आमा नानी हाई हजुर पापाको प्यार बिहान घाम आउँछ नि त, टोपी लाउनु यो है, कहाँ टोपी लाएर चिसो जस्तो लाग्छ।
ल ल, बिहान त फुकाउने नै हो नि।
लाग्दैन।
तिमी
मैले यति टोकेको दादी। मुहानी लागा
हजुर आएको? ए हाम्रो भाइ त फेरि आएछ, हाई गर्दै आउने नि हौ, लुगा लगाएर आएको। ल गुड, नानाले ऊ पर्खेको पर्खेको छ, नाना पनि आउनु लु यता। ए र बाजे पनि, बाजेसँग पो रहेछ त आएको त नानी त।
तिमी चाहिँ के? ए ल thank you.
सुँगुर चारो है दर्शक बिना हाम्रो यो चाहिँ सकिला म्यामले काट्दै हुनुहुन्छ।
चारो यो चाहिँ एक होइन, गन्ती चाहिँ पाँचवटा तर बस्ती हुन्छ एउटा माउ चारो त पकाउनै पर्यो त, त्यसो भए पनि।
ए
आगो ताप है, आगो ताप चुम्पिना पर लगेर
आगो ताप्नु आऊ
जाडो भएको छैन। साई कुच्चेकै गयो।
छ। ल दर्शक बहिनीहरू, अब चाहिँ रात परिसकेको छ होइन, हामी चाहिँ काम गर्दा गर्दै यता हाम्रो किचन छ नि यहाँनिर
लोकल त खै कहाँ छ कहाँ,
भर्खर आइयो फेरि नदैकोमा।
भर्खरै दिउँसोदेखि भिडियो खिचेको रातै परिजान्छौँ।
यस्तै हो कि यस्तै हो, म यस्तै छु त, के गरौँ त नि।
मेरो त बिहान मात्रै हो, बेलुकाको त।
बिहान घामले नराम्रो आउँछ र साह्रै, म त बेलुका ठिक लाग्छ। गोल पनि फुलाएको।
छोराछोरीलाई खुवाइदिएको नि हौ, छोराछोरीहरू खा। यो गोल यहाँ नाच भएको भएको के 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 खाइन्छ है।
मटरको दानो।
कहाँ मटरको दानो हो, पानीपुरीको दानो, दानो पनि चिन्दैन यार, के को दानो के
ए साइला राई खतरा सम्झाउँदैछ, कामै
भाउजूले सम्झाउँछ नि दाइलाई।
मटरको दानो भन्नुहुन्छ, पानीपुरीको दानोलाई कहाँ मटरको दानो।
सम्झाउ।
भोलि पर्सि अब त्यो एकछिन माछाको टाउकै फुटाएको छैन, फोरेको छैन,
यो माछा फ्राई गरी खाने दामी लाग्यो कि मलाई।
ए
खानु हुँदैन यसको
टाउको होइन आँखा मात्रै फाल्ने।
शरीर। अनि कसरी आँखा मात्रै चाहिँ निकाल्ने हो, यत्रो सानो सानो यतिकै खाने हो। र
माछा केलाउँदैछ हाम्रै।
हाम्रो पुष्पे नै भ्याउँदैन होला, उसलाई लानु पर्थ्यो, उच्चै सही बात गर्छ कि।
ल हाम्रो माछा है दर्शकबिनहरू, आगो धेरै बस्छ है।
कि आगो धेर भयो हौ,
ल यो माछा फ्राई गरेर दामी हुने रहेछ।
खराएर खानु मिठो हुन्छ, खराएर खाने हो कि खराएर खानु भाइ।
यो माछा किन लिएर यस्तो पर्छ साइलो चाखन
यो मासु चित्रा जस्तो बनाउँछ नि त, चित्रा जस्तो बनाउँछ नि त पुरै।
आखुम आखुम माछा चाहिँ अरे के खालको माछा।
यही नुन हुँदैछ त्यसको त।
नुन हुन्छ, त्यही त यसको फाल्टै स्वाद यो।
ल
मिठो छ?
दामी छ।
अलिक खरिएन होला है, कहिले पारिराखेको रक्सी चाहिँ
अस्ति
कीर्तन चाहिहाल्छ, यस्तो चाहिँ दिनै हुँदैन।
अघि नभएको नि मैले खानु भन्न तपाईँ रक्सी खानु अलिक कम गर क्या।
ए ल ठिक छ,
हेलो हजुर,
खिच्नु।
दोरङ्गे छैन।
आज नरम भएन कि के हो कुकरको माम?
नरामै छ होला।
अघि तपाईँले खोलिदिनु भयो
अघि खोलिदिएको त।
अनि किन ए नानीहरू आज खाजा खाएको छ नि, खाँदैन होला।
चामल भनेको पर पुष्पाको यसको बहिनीको छोराले कि च्यानल अनि बेच अरे त गेमको।
हाम्रो नानी खुट्टा खाने भन्दै थियो, लगाइदिन्छु लु।
अनि
अलिकति
अलि अगाडि सारिदेऊ न त्यो।
यहीँलाई एक ठाउँमै दिउँ कि के हौ?
हुन्छ त हुने रहेछ।
लु है भाइलाई एक ठाउँमै ल, लु खाऊ।
पानीपुरी
अलि अगाडि सारिदेऊ न रिदमको भेड।
छोरीलाई पनि एक ठाउँमै।
एक ठाउँमा नै पानीपुरी भिजिँदैछ। खाऊँ।
खाम खाम
लु छोरीलाई, छोरी अचार दिउँ? लु खाऊ, जुरुम जुरुम बनाइदिएको छु। लु छोरीलाई पनि जुरुम जुरुम।
मन पर्दैन।
भाइलाई देऊ न त,
भाइ पनि बा खाँदैन, चाखेर पनि दिनुपर्छ।
भाइलाई लु। लु खाएर भाइ खानु न।
पुगिसक्यो मलाई माछाले।
यहाँ छ कराई।
ल
हेलो ए म त तपाईँ ल्याउनु भयो जानुभयो भनेको थिएँ मैले।
लु खाऊ मासु, हड्डी पनि खाने भन्थ्यौ।
रिदमले त मासु खान्छ है, खाँदैन यत्रो।
खान्छ एकदम मासु मजाले खान्छ। नानी खाऊ चिची इदाम।
मिठो रहेछ।
हजुर हड्डी दिनु खाने? ए नै हड्डी मासु पनि दिएको छु, खाऊ न। के छ र तपाईँ अल्छी गर्नुभएको हौ? लास्टै अल्छी गर्नुभयो कि क्या हौ? अझ माम धेर पकाएछु मैले फेरि, खालि बासी भएर सबै बिहान पनि सुँगुर दालमा लगाइदिएको।
मजाले खेल्नु। यो लोकल माल हो यो, आएर यो चाहिँ यो पनि लोकलभन्दा कम चाहिँ छैन।
मिठो रहेछ, लोकल आइरक मिठो रहेछ।
ल खानु खानु भाइ
यो मेरो भोजन हो।
तपाईँलाई
यो फेरि
माछा धेर भयो।
अघि खाइएको छ कि के जति।
माछा खाएको त अनि तरकारी पनि नुनै नलाग्ने रहेछ त नि। माछा खाएपछि त हड्डी त तातो हुने रहेछ। दामी पाकेको छ ठिक्क। माछा खाउँ छैन माछा। भात खाऊ न। गेम खेलेको छैन?
त्यो गेम खेल्दै थियो, अहिले चिल गरेको।
मिठो गरी त।
मासु दिन्छ है रिदम? त्यति खाने कि नै? खाने। यो बोसो खान्छ कि खाँदैन होला? मलाई थाहा भयो।
माम चाहिँ नखाने होला।
नि लु मासु नै छ ल, बोसो म त पचाला हालेर खान्छु।
पानी सुनि।
आमिलो सुनिरहेको छ अरे। यस्तो छोरी पनि यार। ल भगवान्को भाग पनि।
माछाहरू गुलो लगाइ खाऊ न।
म पनि खाने सकिन्छ।
पानी खाने? ल ए
भाइ पनि पानी छोरो।
भाइ खाने?
खाने कि नै?
ए अर्कोमा दिनु न।
खानु
म पकाइ खाऊ न तिमी। ए भाइ
किन नानी
समात्नु।
खाना त दुई हातले भात खाँदै रिदम त
के भयो? चिसो खान्छ अनि हुँदैछ।